यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। थम्बनेलमा हेर्नुभएको छ, फेरि पनि यो भिडियो जीवन गवाहीमा आधारित छ र उहाँले प्रभुलाई कसरी पाउनुभयो, बडो अचम्मको घटनाहरू छन्। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, आशिषित बन्नुहोला र उहाँहरूको निम्ति प्रार्थना पनि गरिदिनु होला र साथै लाइफ न्युज च्यानलको निम्ति पनि प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तुरुन्तै थाहा पाउनुहुनेछ। आउनुहोस्, स्वागत गरौँ जीवन गवाहीको निम्ति। जय मसीह हजुर, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह सर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम दीपक थापा मगर अनि म गोर्खा मनोकामनामा सुसमाचारी चर्चमा पास्टर सेवकाई गर्दैछु।
हजुर, ए मेन पास्टर नै हजुर हुनुहुन्छ।
हजुर सर।
कतिजना विश्वासी जति हुनुहुन्छ?
हाम्रो मण्डलीमा धेरै छैन, 30-40 जनाको हाराहारीमा मात्रै छौँ।
ए, अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा म अनि मेरो एउटा श्रीमती र एउटा छोरा, हामी तिनजनाको परिवार छौँ।
ए, तिनजना मात्रै।
हजुर
हजुरले फुल टाइम चर्चलाई दिइराख्नु भएको छ कि कसो?
हजुर, म फुल टाइम सेवक हो। हजुर।
ए, अनि प्रभु येशू ख्रीष्टलाई कहिले कसरी विश्वास गर्न पुग्नुभयो र पास्टर कसरी बन्नुभयो, त्यो अलिकति बेली विस्तारमा बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद समय दिनुको भएको लागि। कहानी मेरो जीवन गवाही लामो छ। म विशेष गरेर कुनै पनि रोगले अनि कुनै पनि त्यो एउटा मादक पदार्थ पिएर अथवा कुनै एउटा एक्सिडेन्टली तरिकाले मैले प्रभु येशूलाई पाएन। सानैदेखि चाहिँ म एउटा पत्र पत्रिकामा इन्ट्रेस्ट लिने अनि साहित्यप्रति अभिरुचि जगन लाग्ने अनि त्यसपछि धेरै मैले चाहिँ यो विज्ञान सम्बन्धी विश्वास गर्ने र म देवी देवता अनि हिन्दू संस्कार संस्कृतिप्रति मलाई खास इच्छा नलाग्ने, त्यही कारणले गर्दाखेरि यथार्थवादी एउटा व्यक्ति थिएँ। पछि जब स्कुले जीवन मैले पढ्दै गएँ पढ्दै गएँ अनि त्यहाँ मैले चाहिँ विज्ञानका कति कुराहरूलाई एउटा भौतिकवादको कुराहरूलाई विश्वास गर्दै गएँ। पछि जब मैले प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ एउटा सानो पत्रिका ट्र्याक्स पुस्तिकाबाट कुनै व्यक्तिले प्रचार गर्दै आउनुभएको रहेछ मेरो ठाउँमा, अनि त्यो पढेँ। त्यसपछि मलाई प्रभु येशूप्रतिको एउटा आस्था जाग्यो, विश्वास जाग्यो र मैले अहिलेसम्म विश्वास गर्दै आएको हिन्दू धर्म कति देवी देवता पूजापाठ विभिन्न कुरा यी सबै चाहिँ व्यर्थ रहेछ भन्ने कुरा मैले के अरे त्यहाँबाट मैले महसुस गरेँ। अनि त्यसपछि मैले आजभन्दा करिब 20 वर्ष अगाडि मैले 2064तिर चाहिँ मैले सरी 58मा चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्न पुगेको हो।
हजुरलाई सुसमाचार अथवा त्यो ट्र्याक्स दिने को हुनुहुन्थ्यो?
मलाई पहिला त्यो किताब के अरे ट्र्याक्स चाहिँ मलाई राम्रोसँग बुझेको थिएन। त्यहाँ चाहिँ एउटा मेरो गाउँमा ओएम भन्ने संस्थाबाट प्रचार गर्दै एउटा टिम आउनुभएको रहेछ।
हजुर।
त्यो टिमद्वारा मैले पाएको हो र उहाँहरू कुन थ्रोद्वारा आउनुभयो थाहा भएन, पछि मात्र थाहा पाएँ कि ती चाहिँ ओएमबाट आउनुभएको रहेछ भन्ने कुरा।
ए, त्यो कुराले, त्यो ट्र्याक्सको कुन कुराले तपाईँलाई चाहिँ छोएको रे मनमा?
त्यहाँ लेखेको थियो, बाटो सत्य र जीवन म नै हुँ। अनि त्यसपछि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने यस्ता कुराहरू लेखेको थियो। अनि ती शब्दहरूले, ती कुराहरू चाहिँ मैले आफ्नै एउटा जीवनमा चाहिँ रियलाइज गरेँ। वास्तवमा बाटो सत्य जीवन चाहिँ मूर्तिमाथि होइन रहेछ, ढुङ्गामाथि होइन रहेछ, मानिसले बनाएको कलाकृतिमाथि होइन रहेछ, उहाँ चाहिँ येशूमाथि चाहिँ विश्वास गरे भने उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुरा मैले यसरी थाहा गरेँ। अनि कालान्तरमा त्यही बेलामा होइन, धेरै समयको स्टडीपछि अनि त्यसपछि मैले पत्रचार गरेँ बाइबल, जस्तो कि नेसु प्रक्रिया नेपाल सुसमाचार प्रचार केन्द्रबाट, अनि त्यसपछि होम कन्सर्नबाट, अनि आइसिआईबाट, यस्ता विभिन्न प्रकारका ठेगानाहरू मैले सङ्कलन गरेँ। मैले सुरुमा पनि भने म पत्र पत्रिकाप्रति एकदम इन्ट्रेस्ट लिने मान्छे।
इन्ट्रेस्ट हुन्थ्यो।
अनि त्यो बेलामा चाहिँ युवा मञ्च भन्ने, अनि गीताञ्जली भन्ने, विमोचन भन्ने यस्ता पत्र पत्रिकाहरू, मासिक पत्रिकाहरू छापिन्थ्यो, आउँथ्यो, म त्यसरी पढ्थेँ। अनि त्यहाँ चाहिँ येशूको बारेमा केही एउटा एडभर्टाइजहरू रहेछ, यदि तपाईँलाई येशूको बारेमा पढ्न सुन्न इच्छा छ भने तपाईँले यो ठेगानामा पत्रचार गर्नुहोस्, हामी तपाईँलाई सित्तैमा हुलाकद्वारा पत्र पत्रिकाहरू येशूको बारेमा किताबहरू पठाउनेछौँ भनेर त्यहाँ लेखेको थियो।
ए,
अनि मैले हुलाकी माध्यमद्वारा यसरी पत्रचार गरेँ। अनि त्यो पोस्ट बक्सद्वारा मैले अरू येशू सम्बन्धी हजुर पुस्तकहरू पनि मैले प्राप्त गरेँ।
ए, पुस्तकहरू पनि पाउनुभयो।
त्यस मेरो सुसमाचारको खुड्किलो चाहिँ त्यही ओएमबाट भयो, त्यो सानो पुस्तिकाबाट।
ए ए हजुर।
त्यसपछि अनि पत्र पत्रिका पढ्ने क्रममा सेकुलर किताबहरू पढ्दाखेरि त्यो येशूको बारेमा चाहिँ मैले त्यहाँ सानो एउटा चिट अनि ठेगाना मौका पायो।
ए, पढ्ने मौका पायो।
अनि मैले पत्रचार गरेँ। अनि म अलिकति साहित्यप्रति अभिरुचि लिने व्यक्ति भएको कारणले गर्दा चिठी चपेटा म अलिकति इन्ट्रेस्ट लिन्थेँ। अनि त्यहाँबाट येशूको बारेमा धेरै किताबहरू मेरो ठेगानामा घरमा आयो। अनि यसरी मैले धेरै स्टडी पछि मैले आफूले आफूलाई चाहिँ परमेश्वरमा चाहिँ के गरेँ त कन्भर्ट गरेँ।
त्यति बेला हजुर एक्लै त्यो एनालाइसिस गर्दै हिँड्नुभयो कि तपाईँको साथीभाइ इष्टमित्रलाई पनि जानकारी दिनुभयो, येशू भनेको यस्तो रहेछ, यहाँ यस्तो लेखेको छ, यस्तो राम्रो कुरा रहेछ, मलाई प्रभाव पर्यो होइन, प्रभाव पर्यो, तपाईँलाई कस्तो लाग्छ भने कसैसँग काउन्सिलिङ केही गर्नुभयो?
हो, धन्यवाद, हजुरले एकदमै राम्रो प्रश्न राख्नुभयो। मलाई त्यो बेलामा एकदमै खुसीले म के भएँ त गदगद भएँ। अनि त्यो वास्तवमा येशूको बारेमा मैले बुझ्न पाउँदाखेरि, पढ्न पाउँदा म एकदम खुसी भएँ। मैले त्यो कुरा मेरो परिवारलाई अनि मेरो समाजका मेरा दाजुभाइहरूलाई अनि मेरा साथीहरूलाई पनि सेयरिङ गरेँ। तर कसैले पनि त्यो कुराहरूलाई पचाउन सक्नु भएन, कसैले पनि त्यो कुरामा विश्वास गर्नु भएन, किनभने उहाँहरू हिन्दू ब्याकग्राउन्डमा हुनुहुन्थ्यो।
ए
अनि जब मैले त्यो अध्ययन गर्ने क्रममा अध्ययन गर्दै गएँ अनि व्यक्तिगत पर्सनल अध्ययनपछि उहाँहरूसँग मेरो कनेक्सन भयो, यानि कि त्यो पत्रचार विभागको व्यक्तिहरूसँग। आज पनि म ती व्यक्तिहरूलाई चिन्दिनँ, तर उहाँले चाहिँ मलाई के हुन्थ्यो भने किप इन टचमा हुनुहुन्थ्यो अनि व्यक्तिगत रूपमा पत्रचार गर्नुहुन्थ्यो र उहाँले मण्डलीसँग सहकार्य गर्नुहोस्, नजिकको इसाई दाजुभाइ दिदीबहिनीसँग भेट्नुहोस्, चर्चसँग तपाईँ समन्वय गर्नुहोस् भन्नुहुन्थ्यो। तर त्यो बेलामा म गोर्खाको मनोकामना एक्लो विश्वासी थिएँ।
ए, कोही थिएन?
क्रिस्चियन भनेको के हो थिएन, चर्च भनेको के हो त्यो पनि मलाई थाहा थिएन। तर प्रभुको इच्छा म मनोकामनाबाट गोर्खाबाट पढ्नको लागि तनहुँ जिल्लाको आँपु खैरेनीमा झरेँ। अनि त्यहाँ फेरि पनि मैले एकजना व्यक्तिबाट येशू ख्रीष्टको बारेमा प्रत्यक्ष सुन्ने मौका पाएँ। जब म यात्रा गर्दै थिएँ, एकजना दाजु हुनुहुन्थ्यो, उहाँले बाइबलको ठेली लिएर उहाँले एकजनालाई प्रचार गर्दै हुनुहुँदो रहेछ। अनि त्यो कुराले फेरि मलाई छोयो म यात्रा गर्ने क्रममा। अनि म टक्क अडेर उहाँले के भन्दै हुनुहुन्छ, के सुनाउँदै हुनुहुन्छ भन्ने कुरा मैले इन्ट्रेस्ट लिएर बसेँ। मैले विचार गरेको थियो उहाँ चाहिँ रामायण, गीता अथवा कुनै महाभारत यस्ता हिन्दूको कथाहरू कसैलाई चाहिँ सुनाउँदै हुनुहुन्छ भन्ने सोचेको थिएँ। तर त्यहाँ येशूको शब्द सुनेपछि मेरो कान ठाडो भयो अनि म टक्क अडिएँ। अनि येशूको बारेमा त मैले पनि पत्रचार गरेको हो, मैले पनि सुनेको, अनि वास्तविक येशू के रहेछ, को रहेछ भनेर मलाई त्यहाँ अझै सुन्ने इच्छा भयो। अनि मेरो अरू कामहरूलाई थाँती राखेर पनि मैले उहाँसँग परिचय गरेँ, उहाँसँग बसेँ, समय मागेँ, समय बिताएँ। अनि उहाँले भने म यसरी यो फल्ना व्यक्ति हुँ, म गोर्खा मनोकामनाको म फल्ना हुँ, म येशूको बारेमा पढ्न चाहन्छु, बुझ्न चाहन्छु, मैले पत्रचार गरेको छु तर कुनै व्यक्तिसँग नि मैले अहिलेसम्म भेट गर्न सकेको छैन। मलाई यसरी चाहिँ उहाँहरूले चाहिँ चर्चमा जानुहोस्, क्रिस्चियनसँग भेट्नुहोस्, सम्पर्कमा रहनुहोस् भन्नुभएको छ, तर चर्च कहाँ हो के हो त्यो पनि थाहा छैन, क्रिस्चियन कस्तो हुन्छ त्यो पनि थाहा छैन भन्दाखेरि उहाँले मलाई यति उत्साह दिनुभयो, यति माया गर्नुभयो।
थाहा छैन।
त्यसपछि मलाई के गर्नुभयो त उहाँले चाहिँ चर्चमा लिएर जानुभयो, चर्चमा लानुभयो, त्यो तनहुँ जिल्लाको आँबु खैरेनी भन्ने ठाउँमा हजुर।
ए, त्यो चर्च चाहिँ कहाँ रहेछ? आँपो खैरेनी। अँ अँ
अनि त्यो चर्चको नाम आशिष मण्डली हो, तर अहिले त्यो छैन।
अँ
अनि अब आशिष मण्डलीले मलाई लिएर जानुभयो। अनि उहाँले येशूको बारेमा धेरै विस्तृत जानकारी मलाई दिनुभयो, मुक्तिको बारेमा सिकाउनु भयो, अनन्त जीवनको बारेमा सिकाउनु भयो, उद्धारको बारेमा, पापको बारेमा, अनि यसरी नयाँ जन्मको बारेमा धेरै कुराहरू सिकाउनु भयो। मलाई त यति खुसी लाग्यो, म पुग्नुपर्ने ठाउँ, म जानुपर्ने ठाउँ, भेट्नुपर्ने ठाउँ यही रहेछ भन्ने कुरा मलाई चाहिँ उत्साह जाग्यो।
ए
अनि त्यो व्यक्ति चाहिँ स्थानीय मण्डलीको उहाँको पास्टर हुनुहुँदो रहेछ। अनि मलाई उत्साह दिनुभयो, शनिबार तिमी चर्चमा आउनु भन्नुभयो। अनि म चाहिँ त्यसपछि शनिबारको लागि प्रतीक्षा गर्न थालेँ। त्यो शनिबार कहिले आउँछ भनेर मैले चाहिँ त्यो शनिबारको लागि दिनरात प्रतीक्षा गरेर बसेँ। त्यसपछि म पहिलोचोटि 2058 सालमा म चर्चमा गएँ। अनि चर्चमा गइसकेपछि त्यहाँको माहौल मलाई विचित्रको लाग्यो।
ए
सबैजना आँखा चिम्मो गर्छन्, प्रार्थना गर्नुहुन्छ, उठ्नुहुन्छ, बरबराउनुहुन्छ, रुनुहुन्छ।
अँ
म कुन दुनियाँमा आएछु भन्ने मलाई फिल भयो, छक्क परेँ।
छक्कै पर्नुभयो।
अनि मैले आँखा चिम्लिनु पनि जानिएन। अनि म हेरिराखेँ, विचित्रको संसारमा हेरेँ, कतै म पछाडिको ढोकाबाट भागौँ कि जस्तो पनि भयो।
अँ
तर प्रभुको इच्छा मलाई वचनद्वारा तान्यो। अनि उहाँले सङ्गतिमा के कुराहरू मलाई सेयर गर्नुभयो, त्यसपछि उहाँले सङ्गति सकेपछि केयर गर्नुभयो, अझै मलाई व्यक्तिगत रूपमा उहाँले नजिक हुनुभयो, अझै अर्को पनि हप्ता पनि आउनु भन्नुभयो। अनि दिन प्रतिदिन मेरो सम्पर्क मण्डलीसँग रहँदै गयो। यसरी मैले परमेश्वरलाई चाहिँ आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर मैले
त्यो पहिलोचोटि चर्च गएपछि शनिबार जानुभयो कि कुन बार जानुभयो?
हजुर पहिलाचोटि म हजुर शनिबार गएँ।
शनिबार जानुभयो, फेरि अर्को शनिबार पनि लगातारै जाँदै थाल्नुभयो।
हजुर म त्यसपछि कन्टिन्यू मैले चाहिँ आफ्नो समय सकुन्जेल मैले हरेक शनिबारलाई चाहिँ गएँ।
अनि तपाईँको हातमा बाइबल कति बेला पर्यो?
म जब सङ्गति हिँड्न गयो त्यो बेला मैले बाइबल पाएको थिएन, तर पत्रचार विभागद्वारा नयाँ करार बाइबल चाहिँ मलाई ICI चाहिँ प्रदान गर्नुभएको थियो। त्यो बाइबल अहिलेसम्म मसँग छ।
ए, त्यो बाइबल पढ्दाखेरि तपाईँलाई बुझ्ने कुराहरू कतिको बुझ्नुभयो, अनि यो कुरा पनि हुन्छ र यस्तो पनि हुन्छ र भन्ने कुरा हो क्या, जो चाहिँ भविष्यमा आउने कुराहरू, येशू ख्रीष्ट पुनरुत्थान भएको कुराहरू, त्यो कुराहरू पनि निश्चय पढ्नुभयो होला।
हजुर
त्यो कुरा पढ्दाखेरि तपाईँले सहजै विश्वास गर्नुभयो कि अलिकति गाह्रो भयो?
अवश्य। होइन, मलाई एकदमै गाह्रो भयो। धन्यवाद हजुरले जुन प्रश्न राख्नुभयो, मैले यो कुरामा अहिले मैले जुन याद गरिराखेको छु, मलाई एकदमै गाह्रो भयो। त्यहाँ लेखिएको थियो सुरुमा मत्ती, त्यसपछि मर्कुस, त्यसपछि लुका, यूहन्ना। मैले जब किताबहरू पढ्दै गएँ कथा एउटै दोहोरिन्छ, हजुर परिवेश एउटै दोहोरिन्छ, अनि घटनाक्रम एउटै दोहोरिन्छ।
चारवटा पुस्तकमा
मैले सोचेँ यो त कुन चाहिँ के अरे किताब छाप्ने कारखाना के भन्छ त्यो जुन एउटा हजुर प्रिन्टिङ प्रेसमा चाहिँ त्यो गल्ती भएर अदल बदल भएर निकालेको यो चाहिँ एउटा कचडा किताब रहेछ, अनि मेरो हातमा आइपुग्यो भन्ने मैले भयो।
प्रिन्टिङ प्रेसमा गल्ती भएर चाहिँ। ए,
अनि मैले चाहिँ यो किताबलाई बुझ्नै सकेन। अनि यो चाहिँ अब कथा एउटै दोहोरिएको छ, घटना एउटै दोहोरिएको छ, त्यो कुरा पनि मलाई चाहिँ ओ यो त हामीले पढ्ने खाले रहेनछ, यो चाहिँ यो नमिलेको किताब, यो चाहिँ कसैले नपढेर चाहिँ के अरे त्यो नमिलेको अल्टर किताब रहेछ, अनि मलाई पठाइदिनु भयो जस्तो पनि मलाई फिलिङ भयो। अनि अर्को कुरा त्यहाँ भएका शब्दहरू जस्तै कि हालेलुया अनि होसन्ना, मारानाथा, आमेन, यो शब्द मेरो लागि चाहिँ बुझ्ने शब्द थिएन।
मारानाथा।
कुनै व्यक्तिको नाम होला, मानिसको नाम होला भन्ने मैले सोचेँ, अनि केही पनि म बुझेको थिइनँ, अजान थियो त्यो बेला म
अनि त्यो बुझ्नको निम्ति तपाईँलाई कसले सहायता गर्नुभयो?
हो। त्यसपछि जब म अध्ययन गर्दै गएँ अनि प्रार्थना गर्ने उहाँहरूले सिकाउनु भयो कसरी प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई कसरी समय दिनुपर्छ, एकान्त समय के हो, अनि बाइबल स्टडी कसरी गर्नुपर्छ, सबै कुराहरू पढ्दै गएपछि अध्ययन गरिसकेपछि मलाई उहाँहरूले क्लास लिनुभयो।
ए,
अनि 22औँ हप्तासम्म उहाँहरूले मलाई चाहिँ नयाँ जन्मको बारेमा सिकाउनु भयो, अनि आत्मिक जीवनको यात्राको बारेमा सिकाउनु भयो। यसरी जब मैले सिक्दै गएँ, पढ्दै गएँ, वास्तविक कुरा गलत त्यो किताब पुस्तक अथवा बाइबल होइन रहेछ, म गलत रहेछ भन्ने कुरा मैले त्यहाँबाट रियलाइज गरेँ। अनि त्यसपछि मेरो आत्मिक यात्रा सुरु हुँदै गएपछि मैले बाइबललाई अझै आफ्नो दैनिक जीवनमा पढ्दै गएँ। त्यसपछि म बुझ्दै गएँ र सिक्दै गइरहेँ।
त्यति बेला तपाईँको परिवारमा को को हुनुहुन्थ्यो?
मेरो परिवारमा अहिले पनि ठुलो फ्यामिली हुनुहुन्छ, 4।
होइन, त्यति बेला जति बेला तपाईँ सुरुको विश्वासी हुनुहुन्थ्यो नि नयाँ नयाँ, त्यति बेला को को हुनुहुन्थ्यो?
हजुर हजुर
तपाईँ विवाहित हुनुहुन्थ्यो कि आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू थिए?
नै, म त्यो बेलामा अविवाहित नै थिएँ। हजुर, बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्थ्यो।
त्यत्रो परिवारमा तपाईँ एक्लो हुनुभएको थियो?
हजुर हजुर हो।
कस्तो खालको परिस्थितिहरूको सामना गर्नु पर्यो त्यति बेला?
त्यो बेला म भर्खर टिनेजमा थिएँ, 8 क्लास पढ्दथेँ। अनि जब मैले येशू ख्रीष्टलाई आबु खैरेनी गोर्खा जिल्ला तनहुँ जिल्लाको आबु खैरेनीमा मैले ग्रहण गरेँ, विश्वास गरेँ। अनि त्यसपछि म घरमा आयो। घरमा आइसकेपछि धेरै समस्या पर्यो। मेरो बुवा अलरेडी अहिले पनि हिन्दू प्रिस्ट हुनुहुन्छ, धामी झाँक्री हुनुहुन्छ।
ए,
उहाँले अलिकति त्यो भूत खेलाउने त्यस्तो हुनुहुन्छ ब्याकग्राउन्डको। अनि हामी 4 भाइ 3 बहिनी हुनुहुन्छौँ। अनि त्यसपछि कसैको पनि बिहा भएको थिएन, मलाई धेरै गाह्रो भयो। अनि म मगर घरानाबाट, मगर सम्प्रदायबाट, त्यही कारणले गर्दाखेरि मैले क्रिस्चियन धर्म मानेको कारणले गर्दाखेरि मेरो घर परिवारमा धेरै अशान्ति मच्यो। अनि म जब क्रिस्चियन भएँ त्यसपछि अझै उहाँहरूले जस्तो कि दसैँ आउँछ, दसैँमा मैले टिका टालो गरिनँ, तिहार आयो, तिहारमा पनि दिदीबहिनीको हातबाट टिका टालो गरेन, अनि मूर्ति पूजाको कुराहरूबाट म अलग रहेँ, टिका टालोबाट अलग भएँ। धेरै यस्तो कुराबाट चाहिँ परिवारबाट टाढो हुनु पर्दाखेरि उहाँले मलाई धेरै नराम्रो कुराहरू गर्नुभयो, धेरै मलाई घरबाट सताउनु पऱ्यो। अनि अन्त्यमा गएर मैले हो कति घरको हामी मगरकोमा चाहिँ के हुन्छ भने त्यो मेन खाँबालाई चाहिँ पूजा गर्ने हुन्छ, अनि त्यो धुरी खाँबा भन्छ, त्यहाँ चाहिँ एउटा हाम्रो कुलेन बाई कुलेन के बस्छ भन्ने एउटा किंवदन्ती, एउटा परम्परा छ।
तपाईँलाई खाना लाउन पनि दिएनन् कि?
अनि त्यही कारणले गर्दा हाम्रो देउता बिग्रिन्छ, कुल बिग्रिन्छ, अनिष्ट हुन्छ। यस्ता प्रकारको कुराले गर्दाखेरि मलाई आफ्नो घरको आँटीमा समेत जान पनि दिनु भएन, खानेकुरामा पनि वर्जित, त्यो जाने पनि वर्जित।
ए,
अनि धेरै कुरा मलाई एकदम तुच्छ व्यवहार गर्नुभयो। र अन्तमा गएर म घरबाट पनि क्रिस्चियन भएको कारणले गर्दा समाजबाट गाउँबाट घरबाट मलाई ठुलो सतावट परेर म घरबाट पनि निष्कासित भएँ।
ए, निस्केर कहाँ जानुभयो?
अनि म निस्किएपछि जुन मण्डलीमा म सेवा के अरे मैले आत्मिक जीवन मैले सुरु गरेँ, विश्वास गरेँ, म त्यही मण्डलीको शरणमा परेँ। अनि त्यसपछि मैले त्यहाँबाट म घरबाट निस्किसकेपछि अरू मण्डलीहरूसँग पनि सहकार्य गरेँ। अनि त्यो मण्डलीद्वारा मलाई अरू अरू मण्डलीसँग चाहिँ के गर्नुभयो, सम्पर्कमा ल्याइदिनु भयो। कति तालिमहरू मैले त्यसरी लिने मौका पाएँ, अरू ठाउँमा गएर तालिम लिएँ। अनि कुनै ठाउँमा चाहिँ म पास्टरले अराएको ठाउँमा पुगेँ अनि सुसमाचार म अगाडि बढेँ। त्यसपछि झन् म त आत्मिक रूपमा बलियो हुँदै जान पाएँ। मेरो घर परिवारले मलाई त्यागे तापनि म झन् ख्रिस्टमा झन् बिल्डअप हुँदै म अगाडि बढ्ने मौका पाएँ।
काम चाहिँ के गर्नुहुन्थ्यो तपाईँले? कसरी चाहिँ आफ्नो जिउ चाहिँ पालन पोषण गर्नुभएको?
हजुर, मैले त्यो बेलामा ज्याला मजदुरी पनि गरेँ।
ए
मेरो त्यो बेलामा मलाई अनुभव छ, मेरो खुट्टाको जुत्ता पनि फाटेर, मोजा समेत फाटेर मेरो पाइताला पनि ढुङ्गा गडेको अनुभव मलाई अहिले पनि छ।
ए
काँडाहरू यसरी म एकदमै घरबाट चाहिँ एउटा निकै नै मैले कष्ट पाएर दुःख पाएर चाहिँ क्रिस्चियन भएको नाताले गर्दा घरबाट निस्किएर चाहिँ म ठुलो सङ्घर्ष गर्दै दुःख गर्दै म यसरी बढेर जीविकोपार्जन गर्दै एउटा मण्डलीबाट अर्को मण्डली, अर्को मण्डली, अर्को मण्डली हुँदै कहिले सुसमाचार पनि सुनाउँदै अनि ज्याला मजदुरी गरेर यसरी आफ्नो पेट पालन गरेर पनि हिँडेँ अनि यसरी भौतारेर हिँडेँ।
तपाईँ निस्केपछि केही समयपछि तपाईँको आमा बुवा परिवारका कुनै पनि सदस्यले रिस मरेपछि ल आउनुहोस् अब घर बसौँ भन्ने त्यस्तो बोलाउने त्यस्तो काम केही गर्नु भएन? माया गर्ने?
हजुर, धेरै महिनासम्म म यसरी भौतारेर हिँडेँ, तर मैले प्रभुलाई त्यागेन। बाबुआमालाई बरु त्याग्न म के अरे तयार छु, म घर परिवारलाई त्याग्न तयार छु भनेर त्यो कमिटमेन्टसहित म अगाडि निस्केँ, बढेँ। अनि जब म यसरी लगभग 6 महिनाभन्दा धेरै समयसम्म यसरी घरबाट विहीन भएर अगाडि बढेँ, अन्तमा गएर फेरि पनि मेरो घरसँग सम्पर्क भयो। अनि बुवा आमाले नै मलाई चाहिँ आइज त कहाँ हिँड्छस्, यसरी किन त के अरे हामीले सानो केही कुरा भन्यो भन्दैमा त किन घर छोड्नुपर्छ भन्ने उहाँहरूले फेरि पनि माया ममता जगाउनु भयो। म फेरि फर्केर घरमै आएँ।
फर्किनु भयो। अहिले तपाईँको परिवारका अरू सदस्यहरू प्रभुलाई पाउने त्यो मोडमा हुनुहुन्छ कि हुनुहुन्न कि अथवा कसैले सुसमाचारलाई ग्रहण गर्नुभयो कि भएन?
मेरो घर परिवारले जुन बेला त्यो बेला मलाई जुन व्यवहार गर्नुभयो अहिले त गर्नुहुन्न, तर सुसमाचार सुनाउने काम मैले निरन्तर गरिरहेको छु। उहाँहरूले सुन्नुहुन्छ, तर उहाँले ग्रहण चाहिँ गर्नुभएको छैन,
कसैले पनि दाजुभाइ दिदीबहिनी कसैले पनि विश्वास गर्नुभएको छैन?
छैन, विश्वास गर्नुभएको छैन। तर समाजमा मैले धेरै सुसमाचार प्रचार प्रसार गरेँ, फिल्मद्वारा, पत्र पत्रिकाद्वारा अनि नयाँ करारहरू वितरण गरेर धेरै मैले सुसमाचारका यस्ता अभियानहरू चलाएँ र अहिले प्रभुले नयाँ आत्माहरू दिनुभएको छ। त्यो ठाउँमा चाहिँ एउटा सानो सङ्गति सुरु भएको छ र मेरो घर परिवारले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको छैन।
त्यसपछि पास्टर हुने मौका चाहिँ कसरी मिल्यो?
त्यसरी म कालान्तरमा जब मण्डलीमा सहकार्य गर्दै गएँ, सेवकाई मण्डलीमा म वृद्धि हुँदै गएँ आत्मिक जीवनमा, अनि मेरो घराइसी मेरो व्यवहार बिग्रिएको कारणले र मैले अरू क्षेत्र पनि मसँग जाने अनि आउने मेरो स्रोत थिएन। पास्टर बुवाले भन्नुभयो तिमीले बाइबल कलेज गर्नुपर्छ। अनि त्यसपछि म काठमाडौँमा एउटा बाइबल ट्रेनिङमा गएँ। 1 वर्षको म सिटिएस गर्नको लागि म पुगेँ। अनि जब काठमाडौँमा म गएर सिटिएस गरेर आएँ, त्यसपछि मलाई एउटा दर्शन परमेश्वरले दिनुभयो, त्यो ठाउँमा सेवकाई गर्नुपर्छ भनेर। अनि मरेका आत्माहरूलाई चाहिँ ख्रिस्टमा चाहिँ बचाउनुपर्छ, यसरी हामी सुसमाचारमा अगाडि बढ्नुपर्छ र त्यो ठाउँमा चाहिँ एउटा मण्डलीको आवश्यकता छ भन्ने कुरा मैले एउटा बोझ एउटा गरेँ। त्यसपछि म चाहिँ जब बाइबल कलेज गरेँ, त्यसपछि घर फर्किसकेपछि मैले धेरै ठाउँमा सुसमाचार सुनाउँदै सुनाउँदै यो ठाउँमा चाहिँ एउटा काम, परमेश्वरको कामको, परमेश्वरको राज्यको वृद्धि विकासको लागि मण्डलीको खाँचो छ भन्ने महसुस गरेर म चाहिँ यसरी सेवकाईमा उत्रिएँ।
तपाईँलाई पास्टर अभिषेक चाहिँ कसले गर्नुभयो?
म त्यो बेलामा सुरुमा एनजिओसीसँग सम्पर्कमा थियो।
ए अह
एनजिओसीद्वाराबाट पनि मैले नेपाल सुसमाचार प्रचार केन्द्र अनि त्यहाँबाट मैले पत्राचार विभागबाट 1 हप्ताको 2 हप्ताको चेलापन, उच्च चेलापन अनि यस्ता तालिमहरू लिने मौका पाएँ। अनि उहाँहरूले नै मलाई काठमाडौँका अरू ट्रेनिङ सेन्टरहरूमा, नेहेम्यामा अनि तालिम केन्द्रहरूमा विभिन्न ठाउँमा उहाँहरूले पठाउनु भयो। यसरी अगुवापन, चेलापन तालिमहरू लिँदै लिँदै म सेवकाईमा उत्रिने मौका पाएँ।
अहिले चाहिँ तपाईँको मण्डलीमा खाँचोको कुराहरू अथवा आवश्यक यो कुरा छ, हुनुपर्ने कुराहरू छ भनेर केही छ जो चाहिँ तपाईँले भन्नुभयो भने हाम्रो दर्शकवृन्दले हेर्दै गर्दाखेरि उहाँहरूले प्रार्थना गर्न सक्नुभएको होस्?
हजुर, म जब यसरी सेवकाईमा उत्रेँ। मलाई धेरै गाह्रो थियो, मसँग कुनै पनि त्यस्तो एउटा बलियो पक्ष चाहिँ थिएन। सेवकाईमा एउटा विश्वासका साथ अगाडि बढेँ, प्रार्थनासहित अगाडि बढेँ। अनि मलाई घरबाट पनि त्यस्तो सपोर्ट थिएन र मैले मेरो ठाउँमा सुसमाचार जति मैले प्रचार गरेँ त्यसपछि प्रभुले नयाँ आत्माहरू दिनुभयो। एकजना, दुईजना, तिनजना हुँदै हुँदै कतिजनालाई मैले ख्रिस्टमा डोर्याउने मौका पाएँ। अनि यसरी मौका पाएअनुसार मैले सुसमाचार सुनाउने अनि अगाडि बढ्ने काम गरेँ र नेसु प्रज्ञसँग सम्बन्ध हुँदै अगाडि बढ्दै उहाँहरूसँगको सहकार्यमा अनि उहाँहरूले पनि हामीलाई फलो गर्नुभयो। त्यसपछि मण्डली स्थापनामा अगाडि बढेँ अनि यसरी चाहिँ मलाई उहाँहरूले पास्टर अभिषेक गर्नुभयो। अनि त्यसरी मलाई जुन प्रकारको मण्डलीको एउटा पूर्वाधार अनुसार उहाँले जुन जिम्मेवारीहरू वहन गर्दै जानुभयो, यसरी म अगाडि बढेँ। र अहिले परमेश्वरले त्यो ठाउँमा बिस्तारै ढोकाहरू खोल्नुभएको छ, सुसमाचारको ढोकाहरू र नयाँ आत्माहरू पनि दिनुभएको छ। अहिले हामी थोरै छौँ, सानोमा छौँ अनि भाडामा हामीले बसेर सेवकाई गऱ्यौँ। अहिलेसम्म हामीले चाहिँ मण्डलीको एउटा सम्पूर्ण संरचना चाहिँ एउटा रुममा, एउटा भाडामा बसेर चाहिँ हामी कोठामा चाहिँ हामीले सङ्गति गर्दै आएको छौँ। र यसरी गर्दै जाने क्रममा अहिले हामी जुन सेवकाईमा छौँ, अहिले मण्डलीको खाँचोको आवश्यकता अभावको हामीले महसुस गरेका छौँ। र त्यसरी हामी मण्डली परिवारहरू मिलेर सबैजना मिलेर मुठी खोलेर एउटा सानो जग्गा जुटाएर हामी भवन निर्माणमा अगाडि बढ्यौँ र अहिले धेरै खाँचो पनि छ र काम पनि हुँदैछ।
ए
यसको लागि म प्रार्थनाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि मण्डली भवन बन्दैछ।
हजुर, मण्डली मेरो भवन बन्दैछ।
ए अनि कति मान्छेहरूले त भन्छन् चर्च बनायो भने विदेशबाट पैसा आउँछ अरे, झन् तपाईँले त झन् खाँचो छ भनेर कसैले विदेशबाट त्यस्तो पैसा पठाइदिएन?
हजुर, छैन, हजुरको प्रश्न एकदमै जायज छ। मलाई पनि त्यहाँ सबैले त्यही भन्छ, तर म आफै नै एउटा प्रभुको खातिर आफै लेबर काम गरेर ढुङ्गा उठाएर फुटाएर काठ चिरेर खाल्टो खनेर सबैजना त्यो हामी मण्डली परिवार मिलेर चाहिँ एक एक मिलेर हामी के गरेका छौँ, जुटिरहेका छौँ र आफै मेहनत परिश्रम गरेर पसिना बगाएर त्यहाँ भवनको लागि हामी जुटिरहेका छौँ। यसरी बाह्य कुनै पनि एउटा स्रोतबाट हामीलाई त्यस्तो सहयोगहरू छैन। अहिले हामी आफ्नै मण्डलीको सहायताले हामी सबै विश्वासीहरू मिलेर ऐक्यबद्धतासहित हामी हातेमालो गरेर हामी परिश्रम गरेर गर्छ।
टोटल त्यो मण्डली भवन बन्नलाई कति खर्च लाग्छ अरे?
यस्तो छ, हाम्रो मण्डली गोर्खा जिल्लाको मनोकामनामा पर्दछ, शहीद लखन गाउँ, हजुर, शहीद लखन गाउँपालिका वडा नम्बर 2 मनोकामनामा सम्पूर्ण सामानहरू ढुवानीको लागि आबु खैरेनी तनहुँबाट लानुपर्छ।
गाउँपालिका?
अनि माथि ग्रामीण भेगमा भएको कारणले गर्दाखेरि ढुवानी खर्च धेरै लाग्छ।
ए
त्यही कारणले गर्दाखेरि मेरो विचारमा 20 लाख जतिको चाहिँ एस्टिमेटमा त्यहाँ भवन चाहिँ बन्न सकिन्छ कि भन्ने मेरो प्रार्थना हो।
ए
किनभने त्यो अहिलेसम्म आधा जति खर्च भइसकेको छ।
अहिलेसम्म कति खर्च भइसकेको छ?
त्यो सबै हामी श्रम, आफ्नै मण्डलीको श्रमद्वारा, जनसमुदाय होइन क्यासद्वारा होइन, श्रमदानद्वारा त्यो चलिराखेको अवस्था छ।
ए ए त्यो क्यासद्वारा होइन, ए अब श्रमदानद्वारा चाहिँ। त दर्शकवृन्द, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँले यो लाइफ न्युज च्यानलको यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँ पास्टरज्यूको अनुरोध यदि उहाँ हजुरहरूले ध्यान दिनुभएको छ भने प्लिज उहाँको मण्डली भवनको निम्ति यदि तपाईँले फन्डद्वारा चाहिँ सहायता गर्न सक्नुहुन्छ भने फन्ड पनि उहाँलाई तपाईँले पठाउन सक्नुहुन्छ र यदि सक्नुहुन्न भने उहाँको मण्डली भवन, किनभने आराधना गर्ने जुन भवन हुन्छ त्यो चाहिँ आवश्यक हुँदो रहेछ भनेर हामीले महसुस गर्न सक्छौँ। भविष्यमा जे होला त्यो प्रभुलाई थाहा छ, तर अहिले हालको लागि चाहिँ उहाँहरूलाई पानी पर्दाखेरि, घाम लाग्दाखेरि, जाडो पर्दा हुँदाखेरि एउटा भवन चाहिँ आवश्यक परेको छ र त्यो भवन बनाउने क्रममा चाहिँ उहाँ आधी रकम भइसक्नु भएको छ। उहाँलाई लगभग 10 लाख जतिको आवश्यकता छ। यदि तपाईँ सक्नुहुन्छ भने गर्नुहोला र यदि सक्नुहुन्न भने प्रार्थना चाहिँ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुन्छ पास्टरजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो कति दर्शकवृन्दहरूले विश्वास गर्नुहुन्छ, कतिले गर्नुभएको छैन। विश्वास नगर्ने व्यक्तिहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ सुसमाचारको खातिर?
हुन्छ हुन्छ, धन्यवाद। वास्तवमा भन्नुपर्दाखेरि साँचो सत्य येशू ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँहरू सबैजनाले प्रभुमाथि विश्वास गर्नु नै ठुलो कुरा हो। वचनले भन्दछ, बाटो सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले गर्दा तपाईँहरूले साँचो येशूलाई चिन्न सक्नुहुनेछ। विश्वास गर्नुभयो भने तपाईँले मुक्ति, उद्धार, अनन्त जीवन पाउनुहुनेछ र साँचो आनन्द येशूमा मात्रै छ भन्ने कुरामा म जोड दिन चाहन्छु। हुन्छ, धन्यवाद।
हुन्छ पास्टरज्यू, धन्यवाद हजुरले समय दिनुभयो। यहाँलाई यहाँको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। लाइफ न्युज च्यानललाई हेर्दै गर्नुहोला। आगामी भिडियो पनि यस्तै यस्तै प्रभुका दासहरूलाई लिएर तपाईँको सामु उपस्थित हुने नै छु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। जय मसीह।
जय मसीह।